माया प्रेमको भिलेन होइन बाबु, पढ्ने उमेरमा त्यसरी चाहिँ लभ गरेर हिँड्नुहुन्छ। लभ गर्न पर्ने भए लभ स्टेसनमा जाने, चैत 22मा सबैले लभ गर्ने।
चैत 22मा। यो चाहिँ अब लभ गर्ने ठाउँ खोज्दै जाँदा मुड्के भन्ज्याङतिर आएको थिएँ म, यहाँ पनि प्रेसले छोडेन अनि यसो बहाना गर्नलाई भद्रगोलको सुटिङ भनेर भनिदिएको।
एकदमसँगले चाहिँ अब लभ गर्ने मैले हो कि तपाईँले हो, समाजले भन्नु पर्यो।
ए यहाँ बिचमा कोही बस्दै त?
ए है ए है, होइन यो बान किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेट्यो अब बोल्छ।
नेपाली फिल्म हलमा दुईवटा तिनवटा लाग्यो भनेर पुरा टेन्सन हुन्छ। हामीभन्दा ठुलो टेन्सन यहाँ रहेछ। हलमा त दुईवटा तिनवटा लाग्छ, यहाँ हप्तामा तिनवटा चारवटा फिल्म प्रमोसन गर्नु पर्यो भनेर आएर हैरान रहेछ यता मेन चाहिँ।
बाबु यो लभ स्टेसन भने चाहिँ के हो अलिकति यसो भनिदिउँ न दर्शक।
ल अब स्टेसनमा गएको बेला लभ पर्यो होला, त्यही भएर लभ स्टेसन।
लभ स्टेसन पनि हुन्छ नि,
लभ is टेन्सनै टेन्सन पनि हुन्छ।
तपाईँलाई चाहिँ रक्षा राम्री लाग्यो कि?
जिग्री छैन यहाँ भन्दै हुन्छ।
जिग्री पनि छैन
भन्दै हुन्छ।
थोप्रा त तिम्रै राम्रो छ त खुपिका बाबु।
तिम्रो त साह्रै कतिलो छ नि कथुरे।
खुपिका बाबुले पनि धेरै फुर्ती चाहिँ नलामै अर्काको चस्मा लाएर।
योपालि चाहिँ बाले के
मेरो होला न
को बा बले
बले
ला
बले त उसलाई देख्ने बित्तिकै ढले उता।
यो बले उता देख्ने बित्तिकै ढले, इन्टरभ्यू लिने सबै गले
गले
यस्तो बले उता ढले, बलेका बाले गरे ढले मले।
बलेको बाबु यहाँ हुनुहुन्छ। अनि लभ स्टेसन चैत्र 22मा हलमा चले।
अब मैले पनि लगभग
एकछिनलाई यहाँ दाइको कुराले पिलपिलै भइसक्यो क्या।
कस्तो सिरियस दिएको
भएँ म है।
ल मेरो पनि लगभग लगभग उहाँहरूले भनेकै त्यही सदरै भइहाल्यो।
त्यही उठेर जानु
जसिता मिस उहाँको पनि एकदमै मेहनत।
तर राम्री केटी आएपछि आफ्नै नाम पनि
तपाईँलाई पढाउनु भएको थियो उहाँले?
होइन, उहाँले मलाई कथा सिकाएको अनि मिस।
मिस भन्दा
मेरो अब पार्किन्सनको बिरामी भएको हुनाले मलाई एकजना साथी पनि पठाइदिनु पर्छ, म हेर्न आउने हो, सबैजना मान्छेहरू आउँछ, मलाई साथी चाहिन्छ, म आउने हो, ढुक्क भएर हेर्ने हो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। एउटाले टिकटक पनि बनाइदिएछ कि अनमोल केसीलाई चिन्नुहुन्छ भन्दा मैले त खोइ उहाँलाई त देखिनँ भने पछाडि उभिएर बसिरहेको त्यस्तो स्थिति आउँछ भनेर अलि सचेत छु म, तर हेर्न चाहिँ हेर्नु।
होइन यस्तो छ, यो हाम्रो साथीहरूले इन्टरभ्यू लिएको पैसा लिन्छौँ भन्नुभएको थियो, पैसा तिर्नुपर्छ।
के छ भन्दाखेरि समस्या पनि छ।
ए एदुमे त्यहाँ भात पकाउनलाई चाहिँ दाउरा छैन भने त्यसलाई लगेर बालिहाल्छ छिटो। कुरो के छ भने camera number 1, camera number 2, camera number 3, camera number 4, 5, 6, Ram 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 Ram, कति कति मैले गनेरै नसक्ने। के राखे बाउ यो यस्तो?
उहाँहरूलाई सोध्नुपर्छ।
अब कुरो के छ भने हेर्नुहोस्, यति राम्री मेरी छोरीकी साथी घुम्न भनेर आएकी यो केटाले पछि लाएर हैरान गरेछ, किन बिचमा बसो भनेर सोच्नु होला तपाईँहरूले, कता हेरेर बोलौँ, धेरैवटा क्यामेरा छ है। अनि त्यसो हुँदा मैले यहाँ बिचमा बसेर यसलाई, यो मेरी भतिजीलाई आँखा नलगाओस् भनेर सुरक्षाको रूपमा बसेको छु। बाँकी कुरा
तपाईँ त के माया प्रेमको भिलेन हो?
म माया प्रेमको भिलेन होइन बाबु, पढ्ने उमेरमा त्यसरी चाहिँ लभ गरेर हिँड्नुहुन्छ। लभ गर्न पर्ने भए लभ स्टेसनमा जाने, चैत 22मा सबैले लभ गर्ने लभ स्टेसन।
चैत 22मा।
अब यहाँनिर ताली, यहाँनिर ताली।
यो खासमा यो भद्रगोलसँग जमघट भएको छ, के हो खास कुरो चाहिँ अलिकति बताइदिनुहोस् न हामीलाई।
के हो?
यो चाहिँ अब लभ गर्ने ठाउँ खोज्दै जाँदा मुड्के भन्ज्याङतिर आएको थिएँ म, यहाँ पनि प्रेसले छोडेन अनि यसो बहाना गर्नलाई भद्रगोलको सुटिङ भनेर भनिदिएको।
डेटिङ गर्न आउनुभएको थियो?
हजुर। अनि
बोलौँ न सीते बा, तपाईँ पनि।
मैले पनि पो बोल्नु त हुन्थ्यो नि, अब सबैले लभ गरे देख्दाखेरि आफूलाई पनि लभ गरौँ गरौँ लाग्छ।
यो प्रदीप बाबुले यसो हेलिकप्टर लिएर आउनु भएको छ, चाबी छोड्नु भएको घुमे घुमे हैरान बनाइसक्यो माथि टाउकोमा। फेरि हेर्नुहोस् है यस्तो कुरो चाहिँ। अब यहाँ पत्रकार जीवहरूले सोध्न खासै समय पाउनुहुन्न होला, आफै बोल्ने हो। बोलौँ खुपिका बाबु, बोलौँ।
होइन, काकुलाई प्रश्न के छ भन्दा तपाईँले आफ्नो छोरालाई बुहारी बनाउन भनेर छेउमा राख्यो भन्ने कुरा छ।
मेरो कठैभरि लै लै भन्ने थिएको भन्थे कसले हो कोनि। यो एदुमे त झन् कक्षा कतिमा 9मा पढ्दैछ। यस्तो उमेरमा चाहिँ यसले चाहिँ के अरे बे गर्ने आँखा लाउने भन्ने कुरो हुन्छ। एकदम यो बालविवाहको लाग्छ एदुमेको।
होइन के पार हो तपाईँको एकदमसँगले चाहिँ अब लभ गर्ने मैले हो कि तपाईँले हो, समाजले भन्नु पर्यो।
ए यहाँ बिचमा कोही बस्दै त कस्तो गल्ती भएछ, म त बिचमा बसेँ, कोही बस्दिनु पर्ने भयो। के हो एदुमे?
यो स्टेसन हो क्या, यहाँ हेर्नु न।
यो चुइङ्गम खान आएको, यसो पसलमा चुइङ्गम खाएर जान्छ, त्यसको चिन्ता नगर्नु। कक्रोच पनि बोलाउँ, यहाँ पालो आउँदैन।
ए है होइन, यो बान किन बोल्थ्यो? यसले त अहिलेसम्म एउटा लभ गरेर केटी भेट्यो भए बोल्छ त।
बाउको अगाडि लभको कुरा गर्ने कुरै भएन।
यहाँ पनि बाउ छोराको कुरो मिलेको छैन क्या।
नानी बोल्देऊ तिमी, यहाँ सोध्दैन कसैले, आफै बोल्देऊ।
होइन, तर साँचो भन्दाखेरि चाहिँ it feels really good, reunion जस्तो भइरहेछ होइन। लास्ट टाइम पनि लिली टाइम पनि हजुरहरूसँग काम गर्न पाएको थिएँ, योपालि पनि you know we are so grateful हाम्रो team, and thank you so much. एकदमै I'm very happy.
त्यो Nepali film हलमा दुईवटा तिनवटा लाग्यो भनेर पुरा टेन्सन हुन्छ, हामीभन्दा ठुलो टेन्सन यहाँ रहेछ। हलमा त दुईवटा तिनवटा लाग्छ, यहाँ हप्तामा तिनवटा चारवटा फिल्म प्रमोसन गर्नु पऱ्यो भनेर आएर हैरान रहेछ यता। मेन चाहिँ हलमा भन्दा धेरै प्रमोसनको अफर यता आएर टेन्सन छ। तर पनि त्यसको बावजुद पनि उहाँहरूले हामीलाई टाइम दिनुभयो, ठाउँ दिनुभयो। भद्रगोल टिम, मिडिया हब, त्यसको सबै युनिटलाई नै thank you so much love स्टेसनको टिमको तर्फबाट। त्यही हो, हामी सबैजना युनिटको तर्फबाट नि रिक्वेस्ट छ लभ
बाबु, यो लभ स्टेसन भने चाहिँ के हो अलिकति यसो भनिदिउ न दर्शक।
ल अब स्टेसनमा गएका बेला लभ पऱ्यो होला, त्यही भएर लभ स्टेसन होइन?
हो नि,
के हो के खास
लभ स्टेसनको चाहिँ यस्तो रहेछ, लभ भने माया, लभ भने माया, भने बस्नु, सन भने छोरो।
स्टेसन ए माया बसेपछि छोरो भयो,
बस्ने छोरो।
ए love station.
माया बस्ने छोरो,
Love station, love station पनि हुन्छ नि,
लभ is टेन्सनै टेन्सन पनि हुन्छ होइन, अनेक फर्म हुन्छ लभको, त्यही हो।
यो पटकको कस्तो रह्यो प्रदीपजी? अब यो भद्रगोलसँग
लास्ट टाइम चाहिँ म प्रदीप खड्कै भएर आएको थिएँ, तर योपालि चाहिँ म लभ स्टेसनको सागर भएर आएको छु। अब के के गर्छु भन्ने कुरा त यो फ्राइडे रिलिज पछाडि थाहा भइहाल्छ। भद्रगोल चाहिँ यो फ्राइडे रिलिज है, हाम्रो लभ स्टेसन फेरि त्यसको अर्को फ्राइडे चैत 22मा।
तपाईँलाई चाहिँ रक्षा राम्री लाग्यो कि?
जिग्री छैन यहाँ भन्दै हुन्छ, भन्दै हुन्छ, रक्षा राम्री लाग्यो भनेर।
जिग्री पनि छैन दुवै हातमा लड्डु भने जस्तो भएको छ।
म छु नि त यहाँ, मेरो छोरी राम्री लाग्यो भन्ने।
Rejected me, right?
दुवै हातमा लड्डु भनेको के हो? दुइटै भनेको नि।
त्यही त एटलिस्ट तपाईँ रिजेक्ट गर्नु भएन मलाई भनेको कि म यहाँ भए पनि भनेको।
तुरुन्तै रियाक्सन आइहाल्यो है।
को मन पऱ्यो त?
हजुर,
तपाईँलाई चाहिँ को मन पर्यो?
बले कक्रोच एकदमै धेरै छन् यहाँ।
अनि हामी
दारीमा रङ नलगाउँदा
मेरो चाहिँ के
यिनले सधैँ आफूलाई हिरो नै भन्छन्। हुन त आज म कालो चस्मा लाएर अलि हिरो बन्न खोजेको भएन।
थोप्रा त तिम्रै राम्रो छ त खुपिका बाउ।
तिम्रो त साह्रै गतिलो छ नि कथुरे।
खुपिका बाउले पनि धेरै फुर्ती चाहिँ नलामै अर्काको चस्मा लाएर।
चस्मा कसको लाग्यो खुपिका बाउले?
चस्मा त यसको उसको भन्ने कुरै हुन्न नि, चस्मा लेखाएको छैन न।
चस्मा चाहिँ के छ खुपिका बाउको चाहिँ के छ भने जिन्दगीमा केही चिज किनेर लाउने भन्ने छैन।
अनि यी काकु भन्ने कथुरेले पनि लगाएर छ नि त फेरि।
यो चाहिँ कसको?
यो के छ भने कुरो मलाई यो भतिजले ल्याइदिएको।
ए
अब भरे तिर्नुपर्छ नि फेरि।
फकाउनु पर्यो नि त,
यहाँ यत्रो इन्टरभ्यूमा भनिदिएको छु, चस्माको दाम बराबर पैसा दिनुपर्छ, ल्याएको भनेर भनिहालेँ। सिते बा, तिमीलाई चाहिँ कसले किनिदिएको खासमा?
मेरो त आफ्नै हो।
नै हो,
आफ्नै हो, सिनमै लाउने गरेको छ।
दारी सबै फुलेको छ, आँखामा छ चस्मा, छेउमा नायिका भएपछि म नै हुन्न बसमा। लु
पुरै है पुरै।
को पनि तपाईँको आँखा गइरहेछ आजको दिनमा?
आजको दिनमा चाहिँ
मेरो नाम निलो बेर्सै नै। अब
गाह्रो छ नि।
होइन ठिक छ, के
गाह्रो छ नि।
लास्ट टाइम जिग्री थियो होइन, योपालि चाहिँ बाले के
मेरो होला नाम
को बा बले
बले
ला
बलेका बा भन्नु
तर बले हुनुहुन्न नि
अब मिस गरिरहेछु नि त उहाँलाई।
बले त उसलाई देख्ने बित्तिकै ढले उता
यो बले उता देख्ने बित्तिकै ढले, इन्टरभ्यू लिने सबै गले।
यसो बले उता ढले, बलेका बाले गरे ढले मले।
बलेको बा पनि यहीँ हुनुहुन्छ। अनि लभ स्टेसन चैत्र 22मा हलमा चले।
चैत्र 22 गते लभ स्टेसन तपाईँको
हलमा चले।
को को कहाँ कहाँ ढले थाहा छैन, तर लभ स्टेसन चैत्र 22 मा चले।
नजिकको विद्यालयमा गएर हेर्नु होला। बाउ विद्यालयमा हो हेर्ने, ए मन्दिर, चलचित्र मन्दिरमा।
विद्यालय मन्दिरमा, चलचित्र मन्दिरमा। हजुर, हामी भएभरको
कुन विद्यालय जाने अरे खासै?
बाउ यसो जुम गरेर अलि अनुहार नजिक नजिक पनि खिचौँ है, जुम गर्न मिल्ने क्यामेरा हो कि होइन?
सबै सिनेमा। ल
ए ए ए भुराभुरी हो, अलि उता जाऊ त, यी भुराभुरीले पनि डिस्टर्ब गरे फेरि।
प्रदीपजी, ल अन्तिममा अलिक फिल्मको बारेमा प्रमोसनमा हिँडिरहनु भएको छ, कहिले उता मुन्द्राको कमेडी क्लब, कहिले भद्रगोल, कहिले अरू सिरियल यसरी हिँडिरहनु भएको छ।
हजुर हजुर।
यो पब्लिसिटी, यस्तो खालको पब्लिसिटीले दर्शक तान्न कतिको सफल हुनु?
यस्तो हो, दर्शक तानिने भनेको त अल्टिमेटली कन्टेन्टले हो होइन। प्रमोसन गर्ने भनेको त इन्फर्मेसन दिनको लागि हो, चलचित्र आउँदैछ भनेर दिनको लागि हो। ट्रेन्डिङ नम्बर 1मा पुग्ने जहिले प्रत्येक हप्ता होइन, उहाँहरूलाई अडियन्सले कति हेर्न खोज्नुहुन्छ भन्ने कुराहरू त्यहाँबाट पनि देखिन्छ। उहाँहरूको थ्रुबाट हामीहरूले जस्ट लभ स्टेसन चैत्र 22मा आउँदैछ भन्ने मेसेज दिनको लागि चाहिँ एउटा सहयोग मागेको थियौँ, उहाँहरूले हामीलाई प्लेटफर्म उपलब्ध गराइदिनु भयो। अब बाँकी हेर्ने नहेर्ने भनेको त अडियन्सको चोइसको कुरा हो, तर जहाँसम्म लाग्छ ट्रेलर गीत हेरिसकेपछि उहाँहरू एकदमै आतुर हुनुहुन्छ फिल्म हेर्नलाई। अब 8-9 दिन पनि बाँकी छैन, त्यही हो, तपाईँहरू निराश चाहिँ हुनु पर्दैन होइन फिल्म हेरे पछाडि।
जस्तो दीपक आचार्य काकु निर्देशक पनि हुनुहुन्छ यो टेलिसिरियलको। योभन्दा अगाडि लिलीबिलीको समयमा आउँदाखेरि सर्वाधिक हेरिएको टेलिसिरियल भएको त्यतिखेरसम्म त्यो भाग चाहिँ अहिले चाहिँ कतिको अपेक्षा यस्ता खालका स्टारहरू ल्याउँदाखेरि भद्रगोललाई फाइदा त छ नै, तर धेरै चलचित्रहरूले प्रमोसन गरिदिनुहोस् भन्दाखेरि सबैलाई पनि समय दिन नभ्याउने।
अब यस्तो हुन्छ, जस्तो अघि प्रदीपजीले भनिसक्नुभयो, झन्डै झन्डै 4वटा फिल्म हप्तामा रिलिज हुन्छ। हरेक हप्ता चाहिँ हामीलाई प्रायः सबै फिल्महरूले चाहिँ एप्रोच गरिरहनु भएको हुन्छ। तर we are sorry to say, हामी चाहिँ सबैलाई इन्टरटेन गर्न सक्दैनौँ, किनभने हरेक हप्ता रिलिज हुने सबै चलचित्रका चाहिँ प्रमोसन गर्ने भने यो भद्रगोल साँच्चै नै भद्रगोल हुन्छ कि खालि चलचित्रको मात्रै चाहिँ हामीले चाहिँ प्रमोसन गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ फेरि दर्शकहरू प्रति अलिकति अन्याय हुन जाने हुँदा हामीले चाहिँ अलिक सेलेक्टिभ र ठ्याक्कै त्यो प्रमोसन भनेर पनि डाइरेक्ट प्रमोसन हुँदैन हाम्रो होइन।
स्पेसल
त्यसमा पनि हामीले स्टोरीमा मिलाएर, जस्तो आज हामीले लेखेको स्टोरीमा प्रदीप र जसितालाई मागेको छ क्या, कथाले मागेको छ, त्यसमा चाहिँ इन्डाइरेक्टली हामीले प्रमोसनल एउटा सपोर्ट गरेको हुन्छ। सबैलाई चाहिँ उ गर्न सक्दैनौँ। अब दर्शक तान्ने नतान्ने भन्ने कुरा भद्रगोल इट्सेल्फ आफ्नै अडियन्सहरू हुनुहुन्छ होइन। लगभग 24 घन्टामा झन्डै 1 मिलियन भ्युवर्स पुग्छ हाम्रो सिरियल। अब स्टार ल्याउँदाखेरि अझ धेरै भ्युवर हुने कम भ्युवर हुने भन्दा पनि डेफिनेटली स्टारहरू आउँदाखेरि प्लस हुन्छ। एउटा फिचर फिल्मका स्टारहरूले चाहिँ सिरियलमा खेल्दाखेरि सिरियलका अडियन्स त छँदैछ, फिचर फिल्मको दर्शकहरूले पनि सिरियल हेर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यही हो, प्लस त भइहाल्छ, राम्रो भइहाल्छ। यस्तो ह्यान्डसम ह्यान्डसम हिरो हुनुहुन्छ यस्तो मान्छेहरूको बिचमा होइन।
प्रदीपजी कस्तो हुँदो रहेछ ठुलो क्यानभासमा ठुलो टिमसँग काम गर्ने, जस्तै सिरियलसँग भनेको सीमित
हजुर
उसमा टेक्निसियनहरूसँग काम गर्नुपर्ने हुन्छ, कस्तो हुँदो रहेछ टेक्निकल केही छ?
हजुर। होइन, टेक्निकल पार्ट त मोरलेस त्यसले त्यति असर गर्दैन, तर कमेडी भनेको एउटा यस्तो चिज हो जुनलाई चाहिँ साउन्डले, भिजुअलले कुनै पनि तरिकाले इन्हान्स गर्न सकिँदैन जस्तो लाग्छ। त्यसको लागि चाहिँ हुन्छ नि पर्फर्मेन्सै चाहिन्छ क्या होइन। त्यो पर्फर्मेन्स चाहिँ कुनै पनि टेक्निकल चिजले चाहिँ उठाउन सक्दैन। मान्छेलाई हँसाउनको लागि उहाँहरूको पर्फर्मेन्सै हो होइन, चाहे त्यो मोबाइलले खिचौँ या ठुलो फिल्म खिच्ने क्यामेराले खिचौँ, त्यसलाई फिल्म खिच्ने क्यामेराले खिच्दैमा चाहिँ ह्युमर चाहिँ ग्रोथ बढेर आउँछ भनेर म मान्दिनँ। त्यही हो, मलाई चाहिँ उहाँहरूको टिममा बसेर उहाँहरूले जुन लेभलको एउटा ह्युमर प्रेजेन्ट गर्नुहुन्छ, मलाई त्यसमा कोप गर्न चाहिँ गाह्रो छ होइन। गाह्रो त्यो हिसाबले छ, मलाई फिल्ममा भन्दा पनि गाह्रो चाहिँ सिरियलमा यहाँ उहाँहरूसँग एउटा ट्युनअप गर्नको लागि चाहिँ झनै गाह्रो छ।
अब लास्ट टाइम चाहिँ कक्रोचको साथमा दुईवटा ट्विन्स थियो होइन, योपालि चाहिँ अब के छ तपाईँलाई भागमा पऱ्यो कि परेन?
थियो यसपालि त सिङ्गल लाइन कता कता तानातान भयो नि यहाँ।
यहाँ पहिलाको जेनेरेसन, पछिल्लो जेनेरेसन सबै पछि लागिराख्नु भएको छ। अब
तपाईँको कारण जीवला जाने हो कि के?
होइन, मेरो अलिकति स्पेसल रोल छ योपालिको एपिसोडमा चाहिँ।
अब के भन्न चाहनुहुन्छ त कक्रोचजी? अब
One by one यताबाट कक्रोचबाट।
सर्वप्रथम लभ स्टेसन टिमलाई अल the best. प्रदीपजी, जसिताजी, उहाँहरूको जहिले पनि काम राम्रो हुन्छ। प्रदीपजीको त मैले पहिला पनि भनेको थिएँ धेरै ठाउँमा, म उहाँको एकदमै ठुलो फ्यानै हो। उहाँको हरेक काम राम्रो लाग्छ। यो प्रोजेक्ट पनि राम्रो होस्, फिल्म चलोस्, हरेक नेपाली फिल्म चलोस्। हामीलाई त्यो सोच्ने मान्छे हो। हामी एउटै फिल्डमा छौँ। हामी हास्य व्यङ्ग्यमा भए पनि यही फिल्ड एउटै हो। त्यसले गर्दाखेरि नेपाली फिल्मको स्तर उन्नति होस्, राम्रो चलोस्। त्यसमाथि पनि प्रदीप खड्काजीको चाहिँ उहाँको चाहिँ फिल्म एकदम चलोस्, मेरो एकदम शुभकामना छ। चैत 22 गते चाहिँ ड्याङ्ग भद्रगोल टिमका हामी सबै गएर हेर्ने हो, होइन त?
चट्टै हेर्न जानुपर्छ।
हजुर,
सबै गएर हामी हेर्ने हो। सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई हेर्ने पनि नहेर्ने पनि दर्शकहरूलाई चाहिँ यो फिल्म हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्ममा के छ मलाई ट्याक्राकै थाहा भएन, तर राम्रो छ यो फिल्म है, राम्रो छ।
कमल
स्लो मोसनमा भन्दा गुम्रुङ गएर हेर्ने हो क्या, हेर्ने नै हो।
अब मैले पनि भन्नुपर्दाखेरि चाहिँ लभ स्टेसन टिमलाई, एन्टायर टिमलाई चाहिँ शुभकामना छ होइन। अब आउँदो चैत 22 गते चाहिँ यो चलचित्र रिलिज हुँदैछ। यति धेरै नेपाली चलचित्रहरू बन्छन्, त्यो चलचित्र बन्नका लागि अत्यन्तै बढी मेहनत गरेको हुन्छ कलाकारले, प्राविधिकले, सँगसँगै त्यसमा खर्च पनि त्यत्तिकै हुन्छ। हामी सबैले हाम्रो नेपाली चलचित्रलाई माया गरिदिउँ र हेरिदिउँ भने सम्भवतः सबैले गरेको मेहनत चाहिँ सार्थक हुन्छ भन्ने लाग्छ।
पारिलो घाम।
अब उहाँहरूले पनि मेहनत गर्नुभएको छ। म पनि एउटा एक हिसाबले नेपाली चलचित्रको हिस्साको रूपमा काम गरिरहेको छु बेला बखतमा होइन। त्यो लभ स्टेसनमा पनि अप्रोच आएको थियो, मेरो समयको कारणले गर्दा मैले भ्याइनँ।
लभ स्टेजमै अप्रोच आएको थियो।
तर जे होस्, मलाई यो टिमप्रति साँच्चै माया छ होइन, एक खालको सद्भाव छ। त्यो सद्भाव सधैँ मेरो तर्फबाट सधैँ कायम नै छ। यो फिल्म चलोस्। यो फिल्म चल्नु भनेको समग्र नेपाली फिल्म इन्डस्ट्री चल्नु हो। नेपाली फिल्म इन्डस्ट्री चल्नु भनेको हामी सम्पूर्ण कलाकार चल्नु हो। त्यो भएर हामी सबै चल्नका लागि चाहिँ यो लभ स्टेसनलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहुन्छ भन्ने लाग्छ। आज भद्रगोलमा पनि सँगै एउटा काम गर्ने अवसर जुर्यो। यो अवसर चाहिँ लभ स्टेसनले नै जुराएको हो। त्यो भएर यहाँहरू सबैजनालाई चाहिँ लभ स्टेसनलाई माया गरिदिनुहोस्, फिल्म हेरिदिनुहोस् र नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भन्ने अपिल गर्दछु।
मधुसूदन मामा
अब मैले पनि लगभग
एकछिन ल, यहाँ दाइको कुराले पिलपिलै भइसक्यो क्या,
कस्तो सिरियस दिएको त दाइ तपाईँले,
यस्तो मर्माहत भएँ म है।
अहिले रुनु पर्दैन।
प्लिज यार कन्ट्रोल गर्नु
अहिले चलचित्र
त्यही त
खास त रोको चाहिँ जसिताको छेउमा बस्नु नपाएर हो, फेरि बहाना अनेक छन्।
त्यस्तो रुनै पर्ने नपाएर
अलि नजिक भए त हुन्छ, धेरै टाढो भए।
धेरै टाढा
त्यही हो कारण, त्यही नै हो।
तर पनि भाबियल नहुनु, म अब केही बोल्छु होइन।
होइन, म कन्ट्रोल भइसक्यो अब।
ल मेरो पनि लगभग लगभग उहाँहरूले भनेकै त्यही सदरै भइहाल्यो।
त्यही हो भने त उठेर जानु नि त भइहाल्यो नि, किन बसिरहेको त?
अर्को दर्शक अनि अब मेरो पनि एकदम फेभरेट के गायक होइन तपाईँ?
अहिले लभ स्टेसनमा त गाएकै हो
गायक अनि नायक होइन, एकदमै परिश्रमी, एकदम मेहनती, एकदमै राम्रो एक्टिङ सबै राम्रो हुनुहुन्छ।
अनि उहाँ चाहिँ रेस्लर हुनुहुन्छ फेरि,
अब त्यस्तै हाम्रो एकदम राम्री हिरोइन होइन, उहाँको के नामहरू बिर्स्यौँ,
जसिता
जसिता मिस, उहाँको पनि एकदमै मेहनत छ।
मिस त मिस भन्नु के तपाईँलाई पढाउनु भएको थियो उहाँले?
तर राम्री केटी आएपछि आफ्नै नाम पनि बिर्सिनुहुन्छ
होइन, उहाँले मलाई क ख सिकाएको हो नि त। अनि मिस प्रदीप सर, उहाँ मिस
मिस भन्दाखेरि
उहाँले पनि पढाउनु
सर।
राम्रो राम्रो चाहिँ मेहनत गर्नुभएको छ।
भएको छ।
दर्शकले पक्कै पनि मन पराउनुहुन्छ भन्ने हाम्रो एउटा अभिलाषा हो। हामीले भन्नुपर्दा, हाम्रो भद्रगोल टिमले भन्नुपर्दा चाहिँ हाम्रो यहाँ अब उहाँ दोस्रोचोटि आउनु भएको, म चाहिँ पहिलोचोटि उहाँसँग भेट्दैछु। योभन्दा अगाडि लिली बिल्लीकोमा हामी थिएनौँ होइन, यो पटक चाहिँ एउटा सुवर्ण अवसर मिलेको छ।
थिएन।
लभ स्टेसन हेर्ने मेरो अपेक्षा त्यही दिन जुन दिन रिलिज हुन्छ त्यही दिन पुरा हुन्छ, सकेसम्म सँगै हेर्न पाए पनि हुन्थ्यो।
हजुर।
एकदम फेभरेट हिरो हुनुहुन्छ र सबैजना दर्शक महानुभावहरूलाई चाहिँ यो फिल्मलाई सुपर डुपर बनाउन तपाईँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने एउटा आशा पनि राख्दछौँ। हाम्रो भद्रगोल टिमको तर्फबाट सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसपछि
सीतैबाले यति बयान गर्नुको कारण चाहिँ फ्रीको टिकट दिइहाल्नुहुन्छ कि भनेर है। फेरि
त्यस्तो होइन, अर्को फिल्ममा जाने
दीपक सर अब
तर मैले सुनेअनुसार प्रिमियर नगर्ने भन्ने कुरो भएको छ।
भन्ने चाहिँ हुन सक्दैन।
तपाईँले पैसा टिकटै काटेर
होइन,
मलाई के सोद्धा हुन्छ,
हेर्नुपर्छ।
हामी भद्रगोल युनिटी
यिनीहरूले बोलेर दिँदैनन् क्या, किच्चक छन् यिनीहरू होइन।
होइन, भद्रगोल टिमलाई पनि पैसा तिराउने हो भने सबैलाई पैसा तिराउनु पर्छ क्या।
यस्तो छ, हाम्रो कुरा अघि भइसकेको छ क्या। उहाँले म घरमै फिल्म देखाउँछु भन्नुभएको छ क्या, उहाँले घरमै
अब मेरो पालो।
सिनेमा घरमा भने सिनेमा घरमा
बोलाएर
सिनेमा घर भन्नुभएको छ क्या।
ए नबोल न, मलाई सोध्न लाग्नु भएको छ यार प्रभातजीले।
ल ल ल
ओके ओके
मलाई त घरमै बोलाएर दिन्छु देखाउँछु भन्नुभएको छ।
हुन्छ
सिङ्गल दुईजना मात्रै बसेर हेर्ने भन्ने कुरा
सिनेमा घरमा चैत 22 गते।
हो।
भएको छ हाम्रो।
ओके, अरू सँगसँगै भद्रगोल टिमको कुराकानी गर्दाखेरि केही समय अगाडि भद्रगोलले सिनेमा बनाउने भन्ने कुरा थियो। भद्रगोल टिमले सायद यो सिनेमा बनाएको भए आज यसरी इन्टरभ्यू दिन पाउँथ्यो होला। म प्रदीपजीको सम्भावना छ भन्ने कुरा थियो। भद्रगोलको सिनेमाको कुरा कहाँ पुग्यो र लभ स्टेसनलाई पनि शुभकामना छ।
लु अब उठौँ होला हो। अब
भद्रगोलको सिनेमाको सम्भावना अझै खुला छ। प्रदीपजी जस्तो चाहिँ के अरे हुनहार एक्टरको पनि सम्भावना अझै खुला नै छ, त्यो पनि सम्भावना अझै छ र त्यो कुरा तपाईँहरूले नै चाहिँ भोलि पब्लिकहरूलाई भन्नुहुनेछ।
म सँगसँगै चाहिँ लभ स्टेसनको विषयमा पनि के कुरा गर्छु भने यो इन्टरभ्यूको कारणले पनि लभ स्टेसन चल्यो क्या आज। त्यसको रिजन छ एउटा। किन रिजन छ भनेदेखि हाम्रो अगाडि अहिले क्यामेरा बोकेर चाहिँ जम्मा जम्मा 11 जना पत्रकारहरू बस्नु भएको छ हेर्नुहोस्। अब यो पत्रकारहरू यस्तो हुनुहुन्छ कि एउटाको चारवटा गर्लफ्रेन्ड छन् सबैको, मिनिमम हेर्नुहोस् है 10 जनाको। अब ती गर्लफ्रेन्डको एउटी गर्लफ्रेन्ड बराबर 3टा बोयफ्रेन्ड छ, अब हिसाब गर्नुहोस्। त्यस पछाडि यहाँ दर्शकहरू हुनुहुन्छ करिब करिब 90 जना, मैले अघि 90सम्म गन्न भ्याएँ होइन। यिनीहरू सबै आउँदाखेरि हेर्नुहोस् एउटा हल त्यत्तिकै हाउसफुल भयो।
प्रत्येकबाट 10-10 जना। यो 100 त हाउसफुल भयो यहाँबाट।
त्यस कारणले यी यतापट्टि बस्ने इन्टरभ्यू दिनेहरूले चाहिँ पैसा तिर्दैनन्, ढुक्क हुनुहोस् प्रदीपजी होइन, यताको आश नगर्नुहोस्, यतापट्टिबाट एकदम मजाले जानुभयो भने हाउसफुल हुन्छ। लभ स्टेसनलाई शुभकामना, लभ स्टेसनलाई मात्रै होइन नेपाली हरेक चलचित्रहरूलाई चाहिँ शुभकामना। नेपाली चलचित्र उद्योगमा अहिले पछिल्लो समय अलिकति खडेरी लागेको अवस्था छ, यसलाई चाहिँ फेरि एकपटक चाहिँ हरियाली छाउन चाहिँ सफल होस् लभ स्टेसनले। यति राम्रो राम्रो हिरो हिरोइनीहरू हुनुहुन्छ, डेफिनेटली सबैजना जानुपर्छ हेर्न, माया गरिदिनुपर्छ। म पनि जान्छु प्रदीपले टिकट दिनुभयो भने।
ए मैले अब दिनु पऱ्यो नि तपाईँले त अनि।
के दिनु पर्यो मैले चाहिँ एकदमसँगले बाले भनिसकेपछि त्यही हो आधिकारिक के मेरो केही पनि छैन, त्यही हो।
मैले जे बोलो त्यही बोल्छ यसले।
तपाईँले त अनि मदन दाइ तपाईँ त अनि खतरा मान्छे हो, उहाँ तपाईँलाई शुभकामना दिनु पऱ्यो नि त भाइ बहिनीहरूलाई।
भाइ बहिनीहरूले राम्रो काम गर्नुभएको छ जस्तो लाग्छ मलाई है। मैले के भन्नु र माइक उहाँ छ, अलि नजिक भयो।
अलि यहाँ माइकमा थुतुनो जोडेर बोलौँ।
मेरो त अब पार्किन्सनको बिरामी भएको हुनाले मलाई एकजना साथी पनि पठाइदिनु पर्छ, म हेर्न आउने हो। सबैजना मान्छेहरू आउँछ, मलाई साथी चाहिन्छ, म आउने हो, ढुक्क भएर हेर्ने हो मैले। यो लभ स्टेसनमा गएर अब कसरी लभ गर्ने के गर्ने सबै तपाईँहरू पनि आउनुपर्छ, तपाईँहरू पनि आएर हेर्नुपर्छ कसरी हो के हो के हो।
अनमोलको क्याप्टेन हेर्नुभयो अरे प्रधानमन्त्रीज्यू, अब प्रदीपको लभ स्टेसन हेर्ने कि नहेर्ने प्रधानमन्त्रीज्यूको
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। एउटाले टिकटक पनि बनाइदिएछ कि अनमोल केसीलाई चिन्नुहुन्छ भन्दा मैले त खोइ उहाँलाई त देखिनँ भने पछाडि उभिएर बसिरहेको त्यस्तो स्थिति आउँछ भनेर अलि सचेत छु म, तर हेर्न चाहिँ हेर्नुपर्छ।
हस् ल, thank you.
Okay, thank you so much Jasita and Pradeepji. भद्रगोल टिमलाई के भन्न चाहनुहुन्छ र अडियन्स, आम अडियन्सलाई के भन्न चाहनुहुन्छ?
एकछिन दाइ, उहाँ आवेशमा हुनुहुन्छ
आवेशमा
उहाँ
यति हल्ला गरेको
होइन यस्तो छ, यो हाम्रो साथीहरूले इन्टरभ्यू लिएको पैसा लिन्छौँ भन्नुभएको थियो, पैसा तिर्नुपर्छ भनेर यिनीहरू हाम्रो
यस्तो उहाँको चाहिँ यस्तो हुन्छ कि यो दाइको चाहिँ एउटा के छ भन्दाखेरि दाइको थोरै समस्या पनि छ, यो टिकट काट्ने खर्च हुने कुरा आएपछि उहाँ अलिकति के हुने कसो गर्ने उठेर हिँड्ने त्यस्तो गर्नुहुन्छ, अनि त्यो भएर
होइन, पछाडि स्टन्ट गरेको रहेछन् कि।
क्यामेराको अगाडि स्ट्यान्ड गरिदिनु पर्छ नि
पछाडि उहाँहरू माथिबाट भर्रा मुरु झरिरहेको छन्, अहिले मऱ्यो भने के गर्नु,
त्यही भने। ल
क्यामेरा कैद हुन्छ।
आज चाहिँ यो अन्तिम वाक्य भन्न सकेला जस्तो छैन होइन, त्यही हो, चैत 22मा आउनु होला, एकदम रमाइलो छ लभ स्टेसन। भद्रगोलको एपिसोड पनि यो पालि नछुटाउनुहोस् होइन, त्यही नै हो। Thank you so much.
Thank you. अब त एकदमै थोरै दिन बाँकी छ, प्लिज चैत्र 22 गते लभ स्टेसन आएर हेरिदिनुहोस्, धेरै धेरै माया दिनुहोस् and we love you and thank you.
भाइ ए उता एकजना ढल्नु भयो जस्तो लाग्यो हाँस्दा हाँस्दै के हो त्यहाँ उठाउनु पर्ने भयो।
होइन, अब यस्तो होइन, यस्तो त्यति मात्र होइन, खास चाहिँ के हो भने अहिले पछिल्लो समय चाहिँ दर्शक हलमै नपुग्ने अवस्था छ होइन। विशेष गरेर युट्युब च्यानलमा धेरै चिजहरू आउँछ नि त, तपाईँहरूकै च्यानलमा पनि धेरै चिजहरू खुराकहरू आउँछ, अनि घरमै बसेर रमाउने जुन बानी छ त्यो बानीलाई घरबाट बाहिर निकालेर पनि रमाउने बानीको विकास गर्नु पऱ्यो होइन।
गर्नु पऱ्यो,
हलसम्म पुगिसकेपछि त्यसपछि हलमा गएर हेरिसकेपछि अनि मजाले प्रतिक्रिया पनि दिन पाइन्छ। अनि घरमै बसेर युट्युबमा आउँछ भनेर पर्खिँदा पर्खिँदै त्यो समय पनि जान्छ, कहिले त्यो प्रतिक्रिया दिन पनि पाइँदैन, हलमा के अरे युट्युबमा नआउन पनि सक्छ होइन।
नआउनु पनि सक्छ।
त्यो कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ हलसम्म पुग्ने वातावरण बन्नुपर्छ। तपाईँहरू सबैजना हलमै गएर हेरिसकेपछि अनि मजा आउँछ क्या।
चैत 22 गते
चैत 22 गते लभ स्टेसन, ल
चैत 22 गते लभ स्टेसन, मैले मात्रै बोलेँ यार, एकैचोटि भनिदिउँ न यार।
ल
1 2
2 3 गो। चैत 22 गते लभ स्टेसन।
चैत 22 गते लभ स्टेसन।
अनि त्यस पछाडि अर्को म तलै बसेर बोल्छु ल।
हामी कलाकार चाहिँ होइन पक्कै पनि।
यो artistkhabar.com पनि सब्सक्राइब गरिदिनु होला, इन्टो नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला,
यो छुट्टै बाँकी छ नि,
यो ब्युटी नेवा, ए ब्युटी न्युज Nepal,
यो यहाँनिर नाम नभएका यी खालीलाई पनि सब्सक्राइब गरिदिनु होला, beauty news नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला।
beauty news Nepal पनि रहेछ। अब एउटा हेरौँ यहाँ,
यहाँ निकालेर हेरौँ।
फिल्मी बिल्मी
फिल्मी
फिल्मी पद हौ।
फिल्मी बज फिल्मी रे।
बजलाई यति भनिसकेपछि भद्रगोलले इन्टरटेन नेपाल झन्डै छुटेछ।
यो चाहिँ के हो? यो
यो खोल नभएको
इन्टरटेन नेपाल, क्यानाडा नेपाल सबैलाई सब्सक्राइब गरिदिनु होला है।
यो के हो?
मिडियाहरूलाई पनि सब्सक्राइब गरिदिनु होला। यति भनिसकेपछि सबै मिडिया साथीहरूले हामीलाई सपोर्ट गर्नु।
गनगन टिभीलाई सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
अन्तिम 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 एकछिन।
अन्तिम है,
के र अन्तिममा मेरो अनुरोध छ, प्लिज प्लिज यो टुललाई पनि सब्सक्राइब गर्नु।
ल ए एदुमे त्यहाँ भात पकाउनलाई चाहिँ दाउरा छैन भने त्यसलाई लगेर बालिहाल्छ छिटो छिटो।
Thank you so much. एकछिन।